Your Honor, आज म यो अदालतमा केवल एउटा मुद्दा लिएर उभिएको छैन। आज म यो अदालतमा एउटा बुबाको असह्य पीडा, एक निर्दोष नाबालिकाको मौन आवाज र न्यायप्रतिको अन्तिम आशा लिएर उभिएको छु। मेरो क्लाइन्ट श्री श्यामबहादुर छेत्री, जसले 5 वर्ष अगाडि आफ्नो श्रीमती सुधा छेत्रीलाई एउटा दुर्घटनामा गुमाउनु, त्यति बेला उहाँकी छोरी दीक्षा छेत्री मात्र 8 वर्षकी थिए। त्यस पश्चात श्यामबहादुर छेत्री एउटा बुबा मात्र नभई आमाको माया ममतालाई समेत आत्मसात गर्दै आफ्नो छोरीको पालन पोषण गर्नु। Your Honor, जब दिनभर काम गरेर थकित भई घर जाँदा ढोका छेउमा पुग्न साथ बाबा भन्दै जब आफ्नो सन्तान दौडिँदै आएर अँगालो मार्छ नि, तब सबै थकान सबै तनाव एकै क्षणमा एकै शब्दले मेटाइदिन्छ, बाबा। तर आज त्यही सन्तान, त्यही छोरीको बाबा यस अदालतमा न्याय माग्न बाध्य छ। एउटा अभिभावकको जीवनमा आफ्नो सन्तानसँगको सम्बन्ध कति गहिरो हुन्छ भन्ने कुरा यो कुनै शब्दले बयान गर्न सकिँदैन, मात्र महसुस गर्न सकिन्छ। तर 2082 साल माघ 11 गते एउटी 14 वर्षकी नाबालिका दीक्षा छेत्रीको बलात्कार गरी निर्मम रूपमा हत्या गरिएको छ। म यस अदालत समक्ष केही बलिया प्रमाणहरू पेश गर्ने अनुमति चाहन्छु। Thank you, Your Honor. Your Honor, यो रहेको छ दीक्षा छेत्रीको postmortem report, forensic report, DNA तथा ल्याब रिपोर्ट, जसले पीडित र आरोपी बीचको सम्बन्धलाई पुष्टि गर्दछ। साथै साक्षीहरूको बयानले घटनाको सम्पूर्ण क्रमलाई स्पष्ट पार्दछ र यो सबै प्रमाणहरूले एउटै निष्कर्ष दिन्छ कि यो कुनै बनी बनाएको कहानी होइन, यो एउटा 14 वर्षकी नाबालिकाको बलात्कार गरी हत्या गरिएको अमानवीय जघन्य अपराध हो। तर दुःखको कुरा त के छ भने your honour, मेरो क्लाइन्ट श्री श्यामबहादुर छेत्री जसले आफ्नो छोरीको लागि न्याय माग्न जाँदा उल्टै उहाँमाथि मानहानिको मुद्दा दर्ता गरिएको छ। किन? किनकि उहाँले आवाज उठाउनुभयो, किनकि उहाँ चुप बस्न तयार हुनु भएन। Your honour, एउटा बुबाले आफ्नो छोरीको लागि न्याय माग्नु अपराध होइन कि अपराध त त्यो जहाँ एउटा नाबालिकाको बलात्कार गरी हत्या गरिएको छ, अपराध त त्यो जहाँ पीडित पक्षको आवाज दबाउने प्रयास गरिएको छ। फैसला सुनाउन अघि म यस अदालत समक्ष अन्तिम एउटा प्रश्न राख्न चाहन्छु। के दोष थियो त्यो एउटा 14 वर्षकी नाबालिकाको? के उनी छोरी भएर जन्मिन्? के उनले गरिब परिवारमा जन्म लिइन्? के उनले यो गिद्धहरूले भरिएको समाजलाई विश्वास गरेकी थिइन्? के थियो उनको अपराध? मैले सबैतिर खोजेँ your honour, तर मैले कहीँ पनि उसको अपराध भेटिनँ, तर एउटा अपराध अवश्य भेटेँ। यो अदालतमा उभिएको यो अपराधी जसले 14 वर्षकी नाबालिकाको बलात्कार गरी हत्या गर्यो, जसले एउटा परिवारको खुसी खोस्यो, एउटा परिवारको उज्यालो निभायो, एउटा बच्चीले आफ्नो जीवन गुमाइन्, आफ्नो बालापन गुमाइन्, आफ्नो हाँसो गुमाइन्, तर यो अपराधीले के गुमायो? केही नै, नथिङ your honour. त्यसैले आज यो जघन्य अपराधलाई पनि सामान्य अपराध चाहिँ हेरिन्छ भने भोलि फेरि एउटा छोरी रोइरहेकी हुनेछन्, एउटा परिवार बर्बाद हुनेछ। यस्ता अपराधीलाई समाजमा शिर ठाडो पारेर हिँड्ने कुनै पनि अधिकार छैन। जसले एउटा नाबालिकाको जिन्दगी अन्धकार बनायो, यस्ता अपराधीलाई स्वतन्त्रताको उज्यालो पाउने कुनै पनि अधिकार छैन your honour. यस्ता अपराधीलाई जेलको 4वटा पर्खाल मात्र पर्याप्त छैन your honour. त्यसैले यस सम्माननीय अदालत समक्ष म कडाभन्दा कडा सजाय माग गर्छु। I respectfully request this honorable court to award the death penalty to the accused, किनकि आजको एउटा कठोर फैसलाले भोलि हजारौँ छोरीहरूको जिन्दगी बच्नेछ। आजको एउटा कठोर फैसलाले यस्ता अपराधीहरूको मनमा डर बस्नेछ र आजको एउटा कठोर फैसलाले समाजलाई एउटा सन्देश दिन्छ कि छोरीहरूको चिच्याट सुन्ने कान अझै बाँकी छ, न्याय अझै बाँकी छ। त्यसैले न्यायको हितमा, समाजको हितमा र भविष्यमा यस्ता अपराधी र अपराध रोक्नका लागि म यस सम्माननीय अदालत समक्ष दोषीलाई मृत्युदण्ड यानि कि फाँसीको सजाय माग गर्दछु। That's all, Your